छोराको लागि चाहिँ यत्रो दुईटा कोसेली। साथीहरू, यहाँ हेर्नु, पानी कत्रो परेको छ। मम्मी पनि आउनुभयो। जस्मिन आमा आउनुभयो त होइन? हेलो एभ्रिवान, हेलो एभ्रिवान, नमस्कार जोरले अनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि हामी पनि एकदमै धेरै सन्चै आरामै छौँ। अनि हाम्रो छोरी आएकी छिन् फेरि आज। कसलाई भेट्नु आएको तिमी खासमा भन त यहाँ बसेर? कसलाई?
दिदीलाई।
को दिदी?
दिदी।
अहिले खुसी ऊ चाहिँ खुसी सानीलाई भेट्नु आएको अरे। आइज न खुसी, खुसी सानीलाई भेट्नु आएको अरे। हामीलाई त भेट्नु नआएको अरे नक्कली यहाँ। अनि त्यही भएर ऊ चाहिँ उसलाई बाजेले बिहानै हिजो आएको नि तिमी मिठाईदेखि, अनि आज चाहिँ बिहानै
बस्नु भएको थियो र।
बाजेले ल्याइदिनु भएको, उसको बाजेले ल्याइदिनु भएको छ। खासमा तिमी मलाई भेट्नु आएको होला होइन? होइन होइन, खुसीलाई भेट्नु आउने बित्तिकै खुसी सानीलाई भेट्नु आएको भन्थ्यो। अनि खुसीलाई भेट्नु आएको अरे। अब के खाने मावलो आएर?
चाउमिन।
खै चाउमिन बाजेले बनाइदिनु हुँदैछ चाउमिन होइन? नभन गीत। अब चाउमिन खाने अनि त्यसपछि यतै बस्ने होइन आज? यतै बस्ने होइन आज? जाने?
जस्मिन पनि आउँछ नि त नि।
जस्मिन आज आउँदैन।
भरे आउने अरे। बाबाले लिनु जाने अरे, म पनि।
जस्मिन मामा ल, जस्मिनको मामा ल। डिउ त नखानु ल कि खाने?
उसलाई ज्वरो आएको जस्तो लाग्यो।
ज्वरो आएको छ होला।
ज्वरो आएको कि
ल थोरै खाऊ, थोरै, धेरै नखानु, फेरि बाजेले अहिले कराउनुहुन्छ, नखानु ल धेरै।
थोरै खायो भने त धेरै दबाई लाग्छ होला। पछि धेरै खानु सक्दैन।
भात धेरै खायो।
ल अब हाम्रो सुम्निमा चाउमिन खाने अरे। कसले दिनुभएको यो बेलुन?
खुसाले निकालिदिनु भएको थियो।
होइन होला, के भयो?
के
लत्रक्क पर्छ। भात खाएको?
मैले त 7 बजी नै खाएको।
है है है, यत्तरी यत्तरी, ल ल ल।
अनि ल्याइ बस्नु न।
किन नेट र अस्ति नै गएको होइन, तार चुटेको छ अरे माथि।
कसको?
कसको अब मेन तारै चुटेको छ अरे, अब कति दिनमा पो आउँछ। इटहरी जाने कि नजाने अब मम्मी बाबा? कहिले जाने? कहिले जाने?
भोलि जाने।
कोसँग जाने? हाँ?
बाजेसित जाने, बाजेसित।
अनि के चाहियो अरे मेरो दोकानमा? हाँ, के चाहियो अरे भन न। अनि they they.
ज्याबाट ज्याबाट।
ज्यामिति बक्स भन्ने।
ज्याबाट ज्या।
सुम्निमा कति क्लासमा पढ्छ अहिले?
एलकेजी।
एलकेजीमा पढ्ने मान्छेलाई ज्यामिति गिफ्ट आयो ठुलो मामुको तर्फबाट। खै thank you स्याङ्क you केही छैन।
पखा निकाल्नु।
सुम्निमालाई फेरि ज्यामिति बक्स चाहियो अरे, अनि त्यही भएर ज्यामिति बक्स सुम्निमाको लागि आयो खाजा हौ।
उसलाई रङ चाहियो अरे।
कस्तो रङ?
होइन होइन।
लु तल झरेर खाऊ लु खाजा।
कहाँ छ रङ?
खाजा खाने अनि जाने होइन? रङ छैन त।
रङ छैन त।
रङ छ क्या?
छैन हौ।
लु चाउमिन खाऊ।
चाउमिन चाउमिन।
दिदी भन्दिनी हेप्नी।
दिसानी।
बस थ्याच्चै बस, चिसोमा शीतल हुन्छ।
यो म खाइदिन्छु।
होइन होइन, जिस्याएको म सेलाइदिन्छु। अन्डा खाने कि चाउमिन खाने? हौ, यता फेरि। अन्डा खाने कि खाइ खाया।
चाउमिन खाने?
मामु र बाबाको याद आएको छ, आएको छैन बाजेसँग आउँदाखेरि? के भन्छ यादले? सुम्निमा छिटो आऊ, सुम्निमा छिटो आऊ इटारी भन्छ।
को
I love moms.
मामा।
I love moms. टुन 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 जस्मिनले यस्तो गरेर खाइदिन्छ क्या। तान्न तान्न गर न। तिमीलाई त माउला आएपछि जानु मन लाग्दैन होला है?
मामा। सुलभ मामा।
सुलभ मामा उता माथि हुनुहुन्छ कोठामा। रिलप मामा।
चाउमिन मनपर्छ हो? चाउमिन फेभरेट हो? पिज्जा खानु पाइएन अस्ति है, अब कहिले खाने?
मलाई बर्गर देखाइ देखाइ खाएको होइन सुन्निमा पख।
होइन हौ भन न, देखाइ देखाएको होइन हौ भन न।
देखाइ देखा खाएको सुन्निमा।
होइन।
हो।
बाहिर गर्छु।
नानी।
बाहिर गर्छु।
गर्दैन।
गर्छु। भैया भैया भैया।
तिमीलाई मिसहरूले कुट्नुहुन्छ कि कुट्नु हुँदैन?
रातभरि सानो पानी आएको होइन, अहिले चाहिँ फेरि छ्याङ्ग उज्यालो यस्तो राम्रो घाम लागिरहेछ टललल परेको। त्यही भएर हामी चाहिँ अहिले गर्मीको बेला भयो नि घाम ताप्दै बसिरहेछौँ। यता हुनुहुन्छ हाम्रो इन्द्रबहादुर कुमार, कुमार त भन्छ होइन बिहे नगरेपछि, इन्द्र कुमार मगर। जा मेडल लगाइदे हाम्रो मिजाबैलाई बिहे नगरेको उपलक्ष्यमा। सुम्निमा जाम्नु घर।
सुन्निमाले के?
हेलो एभ्रिवान, गुड मर्निङ साथीहरू। अनि म चाहिँ हिजो भ्लग बनाइरहेको थिएँ, अनि हिजो त्यत्तिकै बनाउन पाइएन, त्यही भएर आज चाहिँ मैले हिजोको भ्लगमा आज जोड्दैछु। यो चाहिँ हाम्रो छोरी चाहिँ भेट्न आएको थियो, मेरो माइली बहिनीको छोरी, हाम्रो छोरी चाहिँ खुसीलाई हेर्नु मन लागेको अरे। म त अस्ति भर्खर भेटेर आएको, उसलाई चाहिँ खुसीलाई हेर्नु मन लागेको, त्यही भएर उसलाई चाहिँ खुसीलाई भेट्नको लागि आएको थियो। अनि आयो, एकछिन बस्यो, अनि घर गयो। अनि फेरि आज अब तराईतिर गइहाल्यो होला। त्यतिकै मैले भ्लग पनि बनाइनँ, किनकि हिजो चाहिँ एकदमै दुःखद घटना घटेको थियो दिउँसो बेलुकाखेरि। अनि त्यही भएर मैले त्यतिकै भिडियो पनि बनाइनँ। हाम्रो घरमा चाहिँ के अरे बुवा मम्मी सबै मामला जानुभएको छ, किनकि हाम्रो मामलाको हजुरबा मेरो मम्मीको बुवा चाहिँ बित्नु भएको छ नि त। अनि त्यही भएर हस्पिटल लानुभएको थियो घोपा, उता धरानको घोपा क्याम्प। अनि हिजो अस्तिको दिन फर्काएर ल्याउनु भएको थियो त्यो हस्पिटलमा नसकेपछि। अनि हिजो चाहिँ 4:55, साँझको 4:55तिर चाहिँ बित्नु भएको थियो। अनि त्यही भएर बुवा मम्मी सबैजना उतै जानुभएको छ, खुसी पनि उतै छ, जसमिन पनि उतै छ। अनि त्यही भएर आज चाहिँ हामी घरमा अरानी टुगा म मात्रै छौँ। अनि फेरि अर्को खुसीको कुरा चाहिँ फेरि हाम्रो हजुर मम्मी आउनु हुँदैछ आज चाहिँ हाम्रो घरमा, किनकि हजुरमम्मी चाहिँ बिरामी भएर हस्पिटल जानुभएको थियो नि त। अनि एक महिनाभन्दा धेरै भएको थियो उतै हुनुहुन्थ्यो। अनि त्यही भएर नि आज चाहिँ आउनु हुँदैछ। आज चाहिँ त्यो पनि एउटा चाहिँ खुसीको कुरा, अनि अर्को फेरि दुःखको कुरा, हाम्रो मामलोको हजुरबा चाहिँ बित्नु भएको छ। अब म पनि जानुपर्ने, खै जानु पनि भ्याइएन, अब भोलितिर जानु पर्ला। मम्मी बुवाहरू उतै हुनुहुन्छ, हामी चाहिँ अब भोलि भोलि जानु पर्ला। त्यही अब हेर्दै गर्नु होला के हुन्छ कसो हुन्छ, म तपाईँलाई देखाउने छु साथीहरू। धुम्मिएर फेरि आजको दिन कस्तो हेर्नु न, यहाँ कस्तो भएको छ, धुम्मिएर अँधेरो न अँधेरो, अँधेरो न अँधेरो भएर। अनि म चाहिँ भर्खर भर्खर उठेको, म फेरि पसलतिर कुदिहाल्नु पर्ने छ। भर्खर उठेर केही गरेको छुइनँ, उठेर केही पनि गरेको पनि छुइनँ पनि। हाम्रो फेरि पानी परेको परेकै परेको परेकै राम राम, हिजो दिनभरि पनि परेको, आज फेरि रातभरि पनि पऱ्यो। अँधेरो न अँधेरो दिन त्यस्तै होला त नि। यहाँ चाहिँ हाम्रो अरनीले चारो बसाएको छ, यहाँ चाहिँ चारो बसाइरहेको छ सुँगुरलाई। अब के गर्नु होइन, घरमा कोही पनि हुनुहुन्न, ठुलो मान्छे, अनि मिजाले पनि हुनुहुन्न, बुवा पनि हुनुहुन्न, मम्मी पनि हुनुहुन्न, हामी मात्रै छौँ। अनि आज अलिक छिटो छिटो उठेर अनि फेरि यहाँ चारो बसेर भात चाहिँ कसले पकाउने, लाइन छैन नि भात बसाउनुको लागि। अब यतातिर फेरि म त पसलतिर कुदिहाल्नुपर्छ। औ श्रद्धाञ्जली फोटो बनाउनु लाउनु पर्ने अरे, सुमन अङ्कलले भर्खर फोन गर्नुभयो। मामलाको हजुरबालाई फेरि राखेकै छैन अहिलेसम्म चाहिँ, राखेकै छैन क्या। यसलाई चाहिँ जलाउँदैन नि त, खाल खनेर गाड्छ नि त, गरेकै छैन हिजो, किनकि साँझ राति भइसकेको थियो। अनि त्यही भएर आज मात्रै राख्ने भनेर चाहिँ अहिले भर्खर फोन गर्नुहुँदैछ बुवाले, अङ्कलले। श्रद्धाञ्जली फोटो फेरि यहाँ यताबाट बनाएर पठाउनु पर्ने अरे। यहाँ पसलहरू खुलेको छ खुलेको छैन, अब जानुपर्ने छ पसलतिर। कस्तो अँधेरो भएको छ दिन पनि।
साथीहरू, म चाहिँ बिहानै आएँ पसलमा, अनि त्यही भएर यो फोटो बनाउनुको लागि आएको थिएँ कि बिहानै। बुवाले अङ्कलले कल गर्नुभएको थियो, त्यो श्रद्धाञ्जली फोटो बनाउनु लाउनु अनि त्यसपछि यहाँ पठाइदिनु भन्नुभएको थियो। त्यही भएर मैले चाहिँ यहाँ भर्खरै बनाएर ल्याएको छु। नखाने नानी, म नखाने अहिले। यो चाहिँ हाम्रो मावलोको हजुरबा हो होइन। यो चाहिँ हाम्रो फोटो बनाइदिनु भएको छ, अहिले भर्खरै बनाएर लिएर आएको छु। यो चाहिँ म आफैले डिजाइन यो मैले दिएको थिएँ। अनि फेरि यहाँ अहिले चाहिँ नेट पनि छैन क्या, नेट नभएकोले अलिक यस्तो बत्तीहरू राख्नु पाएन यहाँ। अनि यहाँ बत्ती राखेको भए चाहिँ अलिक हुन्थ्यो, तर पनि ठिकै छ। म तपाईँहरूलाई के के लिएछ भनेर देखाइदिन्छु ल। भर्खरै बनाएर लिएर आएको क्या यहाँ। ल, मैले चाहिँ यसरी यो बनाउनु लगाएको थिएँ। अनि यसमा चाहिँ लेखेको छ, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन, इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन, भावपूर्ण श्रद्धाञ्जली भनेर। यो चाहिँ हाम्रो मामलाको हजुरबा, मेरो मम्मीको बुवा हो। अनि यहाँ तल चाहिँ मिति 2008 सालको हुनुहुँदो रहेछ हाम्रो हजुरबा। अनि असार 16 गते जन्मनु भई मिति 2083 साल जेठ 23 गते स्वर्गारोहण हुने श्री मानबहादुर मगरज्यूको आत्माले शान्ति पाओस्, साथै स्वर्गमा बास होस् भनी भावना भगवानसँग प्रार्थना गर्दछौँ भनेर यो चाहिँ मैले दिएको डिजाइन हो। अनि यहाँनिर चाहिँ बत्ती राख्ने भनेको त्यो डिजाइन चाहिँ निकाल्नु पाएन, किनकि के अरे यो नेट लाइन छ, नेट छैन नि त, त्यही भएर। अनि अब यो चाहिँ माउलो पठाइदिनु पर्ने छ। अहिले संस्कारेकै छैन नि त, संस्कारिसके बुवा मम्मीहरू जानुभएको छ संस्कारको लागि। अनि त्यही भएर अनि अब संस्कारेपछि अनि यहाँ बत्ती बाल्नु चाहिन्छ अरे, अब पठाइदिनु पर्ने छ यो। अब के गर्नु, म पनि जाउँ भने अब फेरि म भ्याउँदिनँ, यहाँ पसलमा पनि बस्नुपर्छ, उता घरमा पनि कोही छैन, मम्मी बुवाहरू सबै उतै हुनुहुन्छ। अनि बहिनीहरू मात्र छ, बहिनीहरू मात्रै जान्दैन, अरू खटाउ गर्ने भएर होइन घरमा, त्यही भएर म चाहिँ गइनँ। अब म चाहिँ भोलितिर जान्छु, नत्र भरे बेलुकातिर जान्छु, अहिले जानु पाइनँ। किनकि मैले चाहिँ हजुरबालाई हिजो ए अस्तिको दिन यता हस्पिटलदेखि ल्याउँदाखेरि यहीँदेखि लानुभएको थियो नि त घर, अनि मामाले, अनि त्यही भएर यहाँ नै हेरिवरी बोलिवरी म चाहिँ हेरेको थिएँ। त्यही भएर जानु त मन थियो मलाई हिजो बेलुका नै, अब मेरो घरमा कोही छैन, अनि त्यही भएर नि म नगएको। अब भोलितिर जान्छु होला। अब यो फोटो चाहिँ एकछिनमा पठाइदिन्छु, सबैजनाले चाहिँ अब हार्दिक श्रद्धाञ्जली भनिदिनु होला। हाम्रो हजुरबाको चाहिँ स्वर्गमा बास होस्। छैन अरे चाउमिन सकिएको अरे क्या, अब पाक्दैछ, अघि नै सकिएको अरे क्या
के सक्यो
चाउमिन क्या। अहिलेसम्म कत्रो ठुलो पानी पर्दा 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 गरेर बल्ल बल्ल रह्यो साथीहरू होइन। अनि यति धेरै गाडीहरू पनि यत्तिकै बिसाइरहेको थियो पानी परेर। मैले लुगा च्यातेको मेरो बाबुको। अनि अहिले चाहिँ शीतल भएर चाहिँ अघि दिनभरि घाम लागेर म कति सुतेँ, यो कति सुत्यो, राम्रो हामी आज धेर सुत्यौँ।
को म सुतेँ?
ए त कति सुतेछ अन्त?
सुतिनँ, म सुतिनँ।
ए अनि म त निदाउँदा निदाउँदा गरेर भर्खर अघि भर्खर उठेको थिएँ, अनि पानी पऱ्यो, अहिले चाहिँ शीतल भइरहेछ, हावा चलिरह, आहा नाइस दिन भइरहेछ।
तँ त आँखा पो बन्द गरेको
अनि हामी चाहिँ अहिले यहाँ फलैचामा बसिरहेछौँ शीतल शीतल खाँदै खाँदै। अनि हाम्रो हजुर मम्मी पनि आइपुग्नु भएको थियो, फेरि हजुर मम्मी पानी परिरहेको थियो, अनि मैले भिडियो पनि बनाएन, घर गइसक्नु भएको छ। माइली फू पनि आउनु भएको छ, हजुर मम्मी दुईजना घर गइसक्नु भएको छ। अनि बुवा म अनि जस्मिन अनि खुसी तिनजना पनि आइसक्नु भएको छ खाना खानुको लागि माउलोदेखि। उहाँ हजुरबालाई संस्कारेर यता आउनु भएको छ। अब एकछिनपछि भेटौँला साथीहरू, त्यही हो।
भरे माउलो जाने
म भरे जाने, तिमीहरू
जाउँ जाने भने
जाउँ भन्दैछ, बाइक हुँदैन
जाने? हिँड्दै जाऊँ, भोलि बिहान हिँड्दै आऊँ न त, अनि
जाने भने यसलाई पनि जानु त रहर छ, जाउँ
मिल्यो भने जाउँ
मलाई पनि रहर त छ।
भन्दैछ।
कुरी रुङ्नु। मम्मी पनि आउनुभयो। जस्मिन आमा आउनुभयो त होइन?
अँ भन्नु आउनु भयो भन्नु।
आमा आउनुभयो कि आउनु भएन? आमाले के ल्याइदिनु भयो? यता हेर न कान्छी, कान्छी आमाले के ल्याइदिनु भएछ नानीलाई?
केही पनि ल्याइदिनु भएन भने।
चिङ्रिङ्ग भएछ कपाल।
झरेको यो झरेको यहाँ।
हाम्रो हजुर मम्मी चाहिँ आइपुग्नु भएको छ आज फाइनल्ली। अघि भर्खरै जानुभयो, तारा दिदी जानुभयो मावलो, मम्मी भाटमा जानुभएको। हाम्रो हजुर मम्मी आउनु भएको छ। अब आज के खानु हो? भात। भोक पो लाग्दैछ मलाई त।
हजुर, तिमी माउलो गएको नानी? कान्छी माउलो गएको? आज जाने कि नजाने फेरि भरे बाबासँग? आज बस यतै, लाइन आयो भने त सुत्छ हौ। बाउ पनि खाँदैन खासै, मम्मीहरू त जुठो बार्नु हुँदै होला।
पैसा त
मेरो आमा, मेरो आमा जस्मिन, जस्मिन आऊ है मेरो आमा,
आऊ यता यता यता, मेरो पनि हो भन्न, आऊ
मेरो आमा।
आऊ यता आऊ त, यता यता
रिसायो रिसायो रिसायो।
अनि आऊ
मेरो आमा नि, तिम्रो आमा होइन नि,
यता आऊ।
मेरो आमा जस्मिन हेर। हजुर मम्मी, अनि हात कस्तो भयो त? निको भयो?
निको हुन्छ। यहाँ यसो गयो अलिकति छोइदियो भने चट यो नसाहरू त के अलिअलि दुख्छ र त।
कति दिन, कति महिना, एक महिना भयो तपाईँ जानुभएको?
एक महिना वैशाख नै एक महिना त सिँगै गयो त।
ए वैशाख जेठ झन्डै 2 महिना भएछ नि तपाईँ जानुभएको।
चैत 16 गते गएको होइन, जेठ आज 24 गते आएको, अनि भोलि त 25 होला।
अनि ए 2 महिना भएछ। 2 महिनामा घर आउँदाखेरि कस्तो लागिरहेको तपाईँलाई भन्ने त?
कस्तो लाग्छ?
अनौठो लागेन?
लागेन आफ्नो घरमा के अनौठो।
जस्मिन, जस्मिन कसको आमा हो?
नानीहरू घर लिप्ने भन्थ्यो, बखुराहरू घाँस काट्दैछन्, के गर्नु र।
घर लिप्नु पर्ने, फेरि घर पनि के त्यो पानी परेको परेकै लिप्नु पनि फेरि उस्तै बनाइदिइहाल्छ।
सबै चुहुँदो रहेछ। अस्ति छाको खर पनि सक्यो होला।
जस्मिन पानी परेको परेकै परेको परेकै परेको परेकै परेको परेकै गर्नु थाल्यो। बल्ल बल्ल एकछिन त रहेको थियो, फेरि पानी पर्नु थाल्यो, बर्बाद भयो नि त। मुसाले के खाएको? आज हजुर मम्मी आउनु भएको, राम राम। आफ्नो छोराको लागि चाहिँ यत्रो दुईटा कोसेली, अनि हाम्रो लागि त खै नातिनीको लागि चाहिँ बुवाको लागि चाहिँ बियर, दुईटा बियर, हाम्रो लागि चाहिँ होइन बिजोडी हुन्छ भनेर घर जानु भनेको पानी परेको परेको भयो। अब के गर्नु है, अब राति मात्रै गयो भने भयो नि त। यस्तो पानी परिरहेको छ हो यस्तो। ओए पानीमा नभिज, ज्वरो आउँछ। मोबाइल अगाडि र पछाडिबाट म भिडियो बनाउँदैछु, कत्रो हल्ला गरेँ। मेरो मोबाइलमा के अगाडि र पछाडिबाट भिडियो बन्द रहेछ, मलाई थाहा थिएन। उता ऊ मोटी भैँसी हेरिरहेछ, म यता छु अगाडि। यसलाई जुम चाहिँ गर्नु नमिल्दो रहेछ क्या हो, मिल्दो रहेछ। मा गोरो भएको छ, रात पर्ने चाहिँ भएछ। साँच्ची कालो थियो, अहिले गोरो भइरह। रात पर्ने त भएछ।
कलर ट्रान्सफर भएको होइन त?
अर्को पनि बिहे गर, त्यसपछि चाहिँ गोरो हुन्छ होला।
गर्नुपर्छ कि यार।
साँच्ची भनेको सबिन गर्ने बिहे अर्को पनि अलिक गोरो हुन्छ नि त धेरै।
ए भिडियो गर्दैछ कि?
साथीहरू यहाँ हेर्नु, पानी कत्रो परेको छ। यहाँ पानीको मुस्लो हेर्न सक्नुहुनेछ, कत्रो पानी परेको छ। यो धान रोप्ने बेला भइसकेको छ अब हाम्रो गाउँमा चाहिँ, तर के गर्नु, धानको बिउ भएको छैन। कस्तो मजाले पानी परिरह, आज फेरि लाइन नआउने भयो। घर गएर भ्लग भनेको पानी परेपछि नेट पनि छैन, लाइन, त्यही भएर अब इन्ड गर्छु, पसलदेखि नै इन्ड गर्छु म इन्ड। अब अर्को भ्लगमा भेटौँला भन्दै म चाहिँ बिदा हुन चाहन्छु साथीहरू, बाई बाई। म त बेलुका भएपछि म आउन चाहन्छु, बाई बाई।